जनाकाश टिभी प्रस्तुत गर्दछ। यहाँलाई स्वागत छ हाम्रो जनाकाश मिडियामा।
हजुर, सरलाई पनि टाटा मोटर्सको प्याभिलियनमा स्वागत छ है।
अहिले यो तपाईँहरूले पञ्च मोटर भर्खरै सार्वजनिक गर्नुभएछ नाटा अटो सोको अवसर पारेर, अब यसको विशेषताको बारेमा बताइदिनुहोस् न।
हजुर, अब यस्तो छ, यो गाडी चाहिँ हजुरको इन्डियामा चाहिँ फेब्रुअरीमा लन्च भएको हो है।
हजुर
फेब्रुअरीदेखि नै कस्टमरहरूको चाहिँ एकदमै हामीलाई रिक्वेस्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि क्या यो चाहिँ उहाँहरूलाई एकदमै रुचाइएको गाडीमा पर्छ क्या होइन।
हजुर हजुर
त्यो अनुसारले उहाँहरूले कहिले ल्याउनुहुन्छ भनेर हामीलाई भनेर सोधिरहनु भएको थियो।
हजुर
त्यो सोद्धाखेरि हामीले एकदमै ट्राई गर्दा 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 चाहिँ अहिले ल्याउन सफल भएका छौँ होइन। अब हामीले सरस्वती बुझ्दाखेरि होइन कस्टमरलाई चाहिँ के मन परिरहेछ भन्दा चाहिँ यसमा चाहिँ हजुरले यो जुन प्राइस देखिरहनु भएको छ है, 3399बाट सुरु भएर 3899सम्मको गाडी हामीले अफर गरिरहेछौँ। र यो प्राइस, यो एट्र्याक्टिभ प्राइस रेन्जमा चाहिँ फिचरको मामलामा चाहिँ उहाँहरूले चाहिँ धेरै अब्बल गाडी चाहिँ उहाँहरूले पाउनुहुन्छ कि। जस्तै हेर्नुभयो भने सनरुफ पाउनुहुन्छ उहाँले है, भोइस एसिस्टेड सनरुफ, भोइसबाट चलाउन मिल्ने सनरुफ एउटा पाउनुहुन्छ गाडीमा। त्यसै गरी 5 स्टार सेफ्टी पाउनुहुन्छ। यो भारत एनक्याप बी एनक्यापमा चाहिँ यसले चाहिँ 5मा 5 तारा बोथ अडल्ट अकुपेन्ट र चाइल्डको लागि चाहिँ 5 स्टार पाएको गाडी हो यसले होइन। त्यसै गरी नेपालको लागि सुहाउँदो 190 mm को ग्राउन्ड क्लियरेन्स भएको गाडी हो है।
हजुर
यहाँबाट जहाँ जान पनि हजुरलाई समस्या भएन। अहिले हेर्नुभयो भने जता पनि पूर्व पश्चिम पोखरा होइन, अनि त्यसपछि जहाँको पनि बाटो बनिरहेछ कि, त्यही भएर गाडी लान चाहिँ एकदमै सजिलो।
हजुर।
फेरि इलेक्ट्रिक गाडीको ब्याट्री मुनि हुन्छ होइन, त्यो अनुसारले चाहिँ एकदम सेफ फिल हुने रहेछ कस्टमरहरूलाई होइन, त्यो भयो।
जस्तै ब्याट्रीको विषयमा जस्तो अहिले चार्जिङका समस्याहरू छन्, चार्जिङहरू भनेको ठाउँ पाइँदैन भन्ने कुराहरू छन्, यसमा जस्तो सिप्रदीका आफ्नै चार्जिङ स्टेसनहरू र ब्याट्रीहरूको बारेमा केही बताइदिनुहोस् न।
यस्तो छ, चार्जिङको लागि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो जति भए पनि नपुग्ने कुरा हो होइन।
हजुर
अब पहिला जस्तो भनौँ न, पहिला पहिला पेट्रोल जर्किनमा लिएर हिँड्थे अरे क्या, 70 80 60को दशकमा चाहिँ जर्किनमा पेट्रोल, किन पेट्रोल पम्प कम थियो।
हजुर
अब अहिले त त्यो जरुरी भएन नि त।
हजुर
अनि अहिले पनि मान्छेलाई एउटा डर चाहिँ छ, तर हाम्रो 26वटा ठाउँमा प्रत्येक 50देखि 100 किलोमिटरको दायरामा चाहिँ हामीसँग चार्जिङ स्टेसन छ होइन। अनि त्यो पनि फ्री छ, फ्री अफ कस्ट है, हामीले अस्तिबाट फ्री गऱ्यौँ सबैको लागि है। अनि त्यो बाहेक नेपाल इलेक्ट्रिसिटी अथोरिटीले लगभग 51 कि 55वटा चार्जर उहाँहरूले हाल्नु भएको छ। त्यो दुई गनको हो भनेपछि लगभग 100वटा चार्जर अरू भयो है।
हजुर।
त्यो बाहेक अरू प्राइभेट कम्पनी, होटेल, रिसोर्टहरूले पनि चार्जर हाल्नु भएको छ क्या। त्यही भएर हजुर प्लान गरेर कहाँ कहाँ चार्जर छ भनेर हिँड्नुभयो भने चाहिँ इलेक्ट्रिक गाडीमा पनि त्यस्तो समस्या हुँदैन।
अनि यो जुन टाटा मोटर्सको चाहिँ विशेष गरेर सिप्रदी ट्रेडिङले अब नेपालमा 25वटा स्थानमा कि कहाँ चाहिँ तपाईँहरूको विशेष स्पेसल्ली ब्याट्रीमा केही समस्या आयो भने मर्मत गर्ने सुविधा पनि छ भन्ने सुनेको थिएँ, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यस्तो छ, हाम्रो टोटल 21वटा सर्भिस सेन्टरहरू छ होइन।
हजुर
त्यो 21वटै सर्भिस सेन्टर नेपालभरि फैलिएको छ। फेरि इलेक्ट्रिक गाडी किनेपछि त भोलि धनगढी जान मन लाग्ला, भोलि बिर्तामोड जान मन लाग्ला होइन, जहाँ पनि जान पाइयो नि त होइन।
हजुर
हामीसँग 20वटा त्यस्तो स्थानमा सर्भिस सेन्टर छ जो चाहिँ इलेक्ट्रिक भेहिकल बनाउनलाई इक्विप छ है।
हजुर।
अनि त्यसमा 16वटा स्थानमा चाहिँ एकदम हाई भोल्टेज ब्याट्रीको काम गर्न मिल्ने खालको हामीले सर्भिस सेन्टरहरू बनाएको छौँ। अनि त्यसमा पनि बागडोलमा चाहिँ हामीले battery diagnostic and restoration centre भनेर एउटा बनाएको छौँ, जहाँनिर चाहिँ हरेक सर्भिसिङमा आउँदाखेरि त्यो ब्याट्रीको चेकअपहरू गरिन्छ, जसले चाहिँ त्यो ब्याट्रीको लाइफलाई अझै कसरी बढाउने भन्ने हिसाबले हेरिन्छ। र ब्याट्रीमा केही समस्या आयो भने मोड्युलको लेभलसम्म त्यो चाहिँ रिपेयर यहीँ गर्न मिल्छ, त्यो खालको सुविधा दिएको छ।
अहिले अब जस्तो विशेष गरेर पञ्च त विशेष गरेर नेपाली ग्राहकहरूले नै बढी माग गरेको हुनाले र उनीहरूको सुझाव अनुसार बनाएको मोडलको गाडी भएको हुनाले नेपालमा त्यसको समस्या नहोला होइन। अब यो अहिले जुन अब बिक्रीको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
अनि यस्तो छ, हामीले टोटल लन्च प्राइस हामीले बुकिङ चाहिँ लगभग खोलेको 20 दिन जति भइसक्यो होइन।
हजुर
बुकिङ खोलेको, प्राइस रिभिल गरेको 3 दिन भयो होइन।
हजुर
हामीसँग चाहिँ लगभग 350 ओभरको बुकिङ अहिले छ हामीसँग होइन।
हजुर।
त्यो बाहेक चाहिँ लगभग 7000 प्लस इन्क्वायरी छ हामीसँग टोटल है। अनि कस्टमरहरू चाहिँ टेस्ट ड्राइभ गर्न आइरहनु भएको छ, नेपालभरि गाडी पुगिसकेको छ होइन। हरेक सोरुममा हजुरले पाउनुहुन्छ, डिलरहरूले गाडी लिएर गइसक्नुभयो। अब सबै डिस्ट्रिब्युसन जहाँबाट पनि हजुरलाई गाडीको उपलब्धता सजिलो छ। तर पहिलो लटमा आएको गाडी चाहिँ लगभग हाम्रो सकिसक्यो।
हजुर हजुर, पहिलो लटमा हजुर होइन, यही नै मोडल आउँछ।
ए यो पहिलो लटमा आएको, दोस्रो लट चाहिँ फेरि अर्को मोडलको आउँछ, यही मोडलको आउँछ दोस्रो? हजुर
पहिलो लटमा हामीले 100वटा जस्तै गाडी ल्याएको थियो, त्यो चाहिँ सबै बुक भएर सकिसक्यो। 40वटा त हामीले डेलिभरी नै दिइसक्यौँ होइन नेपालभरि है।
हजुर हजुर,
अब दोस्रो लटमा हामी गाडी मगाउँदैछौँ, त्यो केही दिनमा आउँछ, त्यही अनुसारले हामी मिलाउँदै जान्छौँ।
हस् त, धन्यवाद समय दिनुभएको।
हस् हस् हस्।
हस् हस्, धन्यवाद। हस्।